यसले 1,32,000 उत्पादन गर्यो पानीले।
पानीले हैन?
1,32,000बाट हाम्रो 6.6 बनाएर हाम्रो 33,000 भोल्ट केमा दियो। त्यो 33,000 भोल्ट त्यसले कन्ट्रोल बनाएर हाम्रो यो कन्ट्रोल रुममा छिर्यो। रोल्पा बिचको अर्घाखाँची ओल्लो हाम्रो बरोला लगा सदरमा खलङ्गा ओल्लो छेउको लाइन हाम्रो यो लोकल लाइन हुँदै हजुरको तिराम तिराम हुँदै दरबान। अरू बाँकी लाइन चाहिँ यसले हाम्रो लमै पठायो। टाइम टाइममा त बोल्ने हुनुहुन्छ घरमा झिमरुकले बत्ती उहाँ चाहिँ लाइन काट्यो लाइन काट्यो भन्नुहुन्छ नि, त्यो गलत कुरो हो। मान्छेले चाहिँ अलिकति नबुझाले भन्छ झिमरुकले लाइन काट्यो हामी अन्धकारमा पऱ्यौँ भन्छ। तर यो लाइन तपाईँको राष्ट्रिय प्रसारण लाइन जाने बित्तिकै यहाँ चिए केही पनि गर्दैन, त्यसले काट्दैन लाइन।
लाइन गयो भने कस्तो हुन्छ सर खासमा यहाँ?
त्यो लाइन गयो भने चुपचाप हुन्छ सर,
त्यो उताबाट आएको पानी के गर्छ? अटोमेटिक।
एक सेकेन्डमै रिटर्न हुन्छ। हजुरको चाहिँ लाइन बढी जान काटिरहेको छ, झ्याप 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 गएर बिहान दुई तिन फेर गइदियो।
त्यो समस्या उतै राष्ट्रिय प्रसारण लाइनको समस्या हो।
त्यो राष्ट्रिय प्रसारणको समस्या हो, तर हाम्रो यो झिमरुकको समस्या छैन।
यहाँ जति उत्पादन भएको छ सबै पहिला राष्ट्रिय प्रसारणमा जोडिएको छ, त्यसपछि बल्ल वितरण भएको छ।
हजुर हजुर, बल्ल वितरण भएको छ। उसको लाइन नहुँदै यहाँको क्षमता केही छैन। यो जाने आउने खरच छ, उताबाट पनि आउनु पर्यो, यहाँबाट पनि जानु पर्यो।
हजुर,
यही नै तारबाट
कति यहाँ खपत भएको छ होला?
4 मेगावाट युज भएको छ अरू राष्ट्रिय प्रसारण लाइन।
यहाँ युज भएको छ, बाँकी सबै राष्ट्रिय प्रसारणमा।
अब क्षमता घट्दै गऱ्यो सर। हाम्रो यो 12.3 मेगावाटबाट अहिले हाम्रो 10 मेगावाट भइसक्यो।
कारण के भयो? पानी कम भयो।
पानी कम हुँदै गयो। अब 10बाट घट्दै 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 9सम्म हाम्रो 3वटा टर्बिन चल्छ। 9बाट हजुरको चाहिँ 8मा झऱ्यो पनि एउटा मेसिन बन्द भयो।
किन? पानीको मुहान माथिबाटै घट्दै आएर हो।
यो पानीको मुहान घट्दै पनि हो सर। एक दोस्रो के छ भने हाम्रो यो ड्यामभन्दा तलपट्टि पानी सुक्खा बाह्र चाहिँ ल्याउन दिँदैन नि, किनभने चाहिँ हामी चाहिँ हजुरको किसान मान्छेहरू त धेरै जनसङ्ख्या छ नि, उसले त पानी छोडिदिनु पऱ्यो नि।
हजुर
ड्यामभन्दा तलपट्टि पानी नपुगिकन हाम्रो यहाँ सञ्चालन ल्याउन पाउँदैन।
हजुर।
जस्तै अब हाम्रो चैत वैशाख जेठ बर्सात भयो भने त यहाँ उत्पादन गर्ला, बर्सात भएन भने लमेको लाइन ल्याउने हो। यहाँ हाम्रो 12 मेगावाट चल्दाखेरि यहाँबाट चाहिँ छाँव चल्छ पुरा चाहिँ पानीको ओभरलोड। अहिले अब सुक्दै सुक्दै क्षमता घट्दै गयो, यो बन्द हुँदै गयो। फेरि अर्को
अनि अर्को कुरा तपाईँको झिमरुकको पानी यसरी ल्याएको छ, त्यो उताबाट लिनेमा क्रममा त्यो सुरुङको अनि त्यो सुरुङको लम्बाइ अनि त्यसको पनि अलिकति ब्रिफिङ गरिदिनुहोस् न हामीलाई।
हाम्रो सुरुङको लम्बाइ छ र 1050 मिटर हाम्रो सुरुङको लम्बाइ छ।
हजुर
हाम्रो क्रस हाइट 210 छ भने हाम्रो नेट हाइट 205मा चाहिँ हजुरको हेडरेस आयो।
हजुर
हेडरेसदेखि हाम्रो पेनेस्टेप पाइपबाट सिधा झाऱ्यो 205 मिटर आएपछि यसो घर पछाडिबाट हाम्रो चाहिँ हजुरको तिनतिर बाँड्यो पानी।
हजुर।
त्यसो हाम्रो 3वटा टर्बिन छ, पानी तिनतिर बाँड्यो।
अब यसको सुरुवातको बारेमा भनिदिनु, यसको आयोजनाको सुरुवात कहिले भयो?
यसको आयोले 89देखि सन् 1989देखि सन् 1994मा हाम्रो समाप्त भएछ।
होइन, ए 5 वर्ष लाग्यो।
5 वर्ष, हजुर 5 वर्ष हो। र चाहिँ 1994मा भनेपछि हाम्रो उहाँको डेटमा सन् 1994 हाम्रो नेपालको डेट 2050बाट चाहिँ हाम्रो यो सञ्चालनमा आयो,
50देखि सुचारू छ।
सुचारू छ।